नमस्ते, स्वागत छ नेपाल भाइसमा। म पासाङ। आज गाई जात्रा। गाई जात्राको विशेष अवसरमा उपत्यकावासीले निकै धुमधामको साथ गाई जात्रा मनाउने प्रचलन छ र विशेष गरी एलजीबीटीआई समुदायले पनि यस अवसरमा विभिन्न झाँकीहरू निकाल्दै धुमधामको साथ मनाउने गरिन्छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को यस माहौलमा समलिङ्गी समुदाय अर्थात् एलजीबीटीआई समुदायले कसरी र कहाँ मनाउँदैछ त आजको गाई जात्रा? यससँग सम्बन्धित कुराकानी गर्नको लागि आज हामी ब्लू डायमन्ड सोसाइटीका अध्यक्ष पिङ्की गुरुङसँग उहाँकै कार्यकक्षमा गएर कुराकानी गर्दैछौँ। हजुरलाई नेपाल भाइसमा स्वागत छ।
Thank you.
Blue diamond सोसाइटीले अहिले के गरिरहेको छ?
अहिले ब्लू डायमन्ड सोसाइटीले चाहिँ अब हाम्रो जस्तो पहिलाको एउटा प्लानिङ अनुसारको जुन प्रोजेक्टहरू छ त्यसको कार्यक्रमहरू प्रत्यक्ष रूपमा चाहिँ हामीले फिजिकल्ली मिटिङहरू कार्यक्रमहरू गर्न सकिरहेका छैनौँ, तर अनलाइनको माध्यमबाट चाहिँ जस्तो खालको एउटा वकालतको कार्यक्रमहरू भयो होइन, मिटिङ र सेमिनारको कार्यक्रमहरू हामीले अनलाइनको माध्यमबाट गरिरहेका छौँ भन्दाखेरि ब्लू डायमन्ड सोसाइटीको अरू थुप्रै ब्रान्च अफिसहरूमा चाहिँ जस्तो एचआइभी एड्सको प्रोग्रामहरू हामीले सञ्चालन गरिरहेको अवस्थामा चाहिँ यो लकडाउनको बेलामा चाहिँ जो एचआइभी सङ्क्रमित साथीहरू हुनुहुन्छ जसले एआरटी खाइरहनु भएको छ उहाँहरूले घरमा एआरटी पुर्याइदिने र कसैलाई चाहिँ अब एकदमै जोखिमपूर्ण व्यवहारमा पर्नु भएको छ भने उहाँहरूलाई एचआइभी टेस्टिङ गरेर चाहिँ एआरटी इनरोलमा लैजाने कामहरू गरिरहेछौँ। त्यस्तै बाहेकको अहिले लकडाउनको अवस्थामा चाहिँ विभिन्न वर्गका जस्तो नागरिकहरूलाई जुन समस्याहरू छ हाम्रो समुदायलाई पनि त्यो समस्या निकै ठुलो रहेको छ। जस्तो थुप्रै समुदायको साथीहरूको जागिर छैन होइन, जसले चाहिँ अलि डेली बेस वर्कमा इन्भल्भ हुनुहुन्थ्यो, जो चाहिँ सेक्स वर्कमा इन्भल्भ हुनुहुन्थ्यो, उहाँहरूको त्यो एउटा पेसा गर्न नपाउँदाखेरि चाहिँ आफ्नो लाइफ सर्भाइभ गर्न एकदम गाह्रो भएको र बिहान खाएर बेलुका के खाने, बेलुका खाएर बिहान के खाने भन्ने समस्या हुँदाखेरि हामीले चाहिँ त्यो समुदायको साथीहरूलाई राहत वितरण गर्ने कार्यक्रमहरू गरिरहेछौँ। र अर्को चाहिँ अब मानसिक स्वास्थ्यको समस्या चाहिँ यति धेरै विकराल बनिरहेको छ, यो समुदायमा पनि थुप्रो छ, धेरै नै मानसिक रूपमा विक्षिप्त भएको र जस्तो खालको एउटा सामाजिक र पारिवारिक वातावरणमा उहाँहरू बसिरहनु भएको छ, त्यो वातावरणमा चाहिँ उहाँहरू मानसिक रूपमा स्वस्थ भएर बस्न सक्ने स्थिति नहुँदाखेरि त्यो समस्यालाई निराकरण गर्नको लागि हामीले परामर्शको सुविधाहरू र सेवा पनि प्रदान गरिरहेछौँ।
जस्तै मानसिक स्वास्थ्यहरूमा उहाँहरूसँग चाहिँ ठ्याक्कै चाहिँ के केसँग सम्बन्धित, जस्तै कुन कुन विषयहरूमा चाहिँ उहाँको समस्या देख्नु भएको छ?
सो धेरै गरी अब यो तपाईँको परिवारबाट बहिष्कृत समुदाय हो यो पहिला नै, तर लकडाउनले गर्दाखेरि अब जाने कहीँ ठाउँ भएन र बाई फोर्स यो लकडाउनको दबाबको कारणले घरमा जानुपर्ने अवस्था रह्यो र जसको घरमा स्वीकार्य छैन, जसको घरमा माया प्रेम छैन, जसको घरमा यो समुदायलाई स्वीकारिरहेको अवस्थाहरू छैन, तर पनि लकडाउनले गर्दाखेरि घरमा जानुपर्ने बाध्यताको कारणले त्यो घरबाट अपहेलना सहन पर्ने, त्यो घरले घृणा गर्ने, त्यो घरले अपमान गर्ने कारणले गर्दाखेरि चाहिँ थुप्रै खालको एउटा मानसिक तनावहरू भएको अवस्थाहरू छ भन्दाखेरि अर्को चाहिँ तपाईँको बेरोजगारको समस्या रह्यो र बेरोजगार हुँदाखेरि आफ्नो जीवन चाहिँ अनिश्चित भयो। अब कसरी मैले आफ्नो जीवन चलाउने भन्ने कुरामा नै प्रश्न चिन्ह आउँदाखेरि चाहिँ उहाँले आफ्नो जिन्दगी चलाउनको लागि जसरी आफ्नो गुजारा गरिरहनु भएको थियो त्यो अवस्थाहरू, त्यो परिस्थितिहरू परिवर्तन भएर आउँदाखेरि चाहिँ आर्थिक रूपमा निकै नै कठिन अवस्थाहरू आएर त्यो विभिन्न कारणले गर्दाखेरि चाहिँ मानसिक रूपमा विक्षिप्त भएको र मानसिक समस्याहरू भएको अवस्थाहरू चाहिँ छ।
जसरी यो महामारीको समयमा जसलाई चाहिँ परिवारले बहिष्कृत गर्ने लगायत विभिन्न चाहिँ मानसिक तनाव चाहिँ उहाँहरूले भोग्नु भएको छ, त्यसलाई चाहिँ उद्धार अथवा तपाईँहरूले छुट्टै वासस्थान अथवा अरू कसरी चाहिँ सहयोग गरिरहनु भएको छ?
छैन, हामीले चाहिँ परामर्श गरिरहने हो। हामीले अनलाइनबाट परामर्श सेसन पनि चलाउँछौँ र व्यक्तिगत रूपमा म आफैले पनि फेसबुकको मेरो मेसेन्जरमा चाहिँ काउन्सिलिङ दिइरहेको हुन्छु, मेसेजहरू लेखेर हुन्छौँ होइन। त्यसदेखि बाहेकको कसैलाई त्यस्तो समस्याहरू छ भने अब कोही अब मानसिक रोगबाट पीडित भएर भिक्टिम हुनुभएको छ अथवा सुसाइड एटेम्प गरेर हस्पिटलमा बस्नु भएको छ भने उहाँहरूलाई हामीले ट्रिटमेन्ट पनि गरिदिरहेछौँ र विभिन्न खालको समस्यालाई कसरी निराकरण गर्न सकिन्छ भनेर हाम्रो तर्फबाट सक्ने चाहिँ हामीले गरिरहेको छौँ। तर यो चाहिँ पर्याप्त चाहिँ छैन, किनभने समस्या ठुलो छ र यो समस्याको निराकरणको लागि ब्लू डायमन्ड सोसाइटी र हाम्रो संस्थाले मात्रै होइन कि राज्यले पनि यसको दायित्व लिनुपर्छ भन्ने हाम्रो अनुरोध चाहिँ राज्यलाई पनि छ, किनभने समुदाय ठुलो छ, समस्या बृहत छ।
जस्तै आज त गाई जात्रा होइन, हरेक वर्ष चाहिँ तपाईँहरूले एकदमै धुमधाम तरिकाले गाई जात्रा चाहिँ बसन्तपुर यो ठमेल क्षेत्र हुँदै चाहिँ तपाईँहरूले परिक्रमा गर्नुहुन्थ्यो। यसपालि यो कोरोनाको बावजुद कसरी के कसरी तपाईँहरूले यो दिनलाई मनाउँदै हुनुहुन्छ?
छैन, अब गाई जात्रा हाम्रो तपाईँको यो एलजीबीटीआई अभियानको एउटा भनौँ न महत्त्वपूर्ण अङ्ग थियो कि यो हाम्रो अभियान चाहिँ गाई जात्रासँगै जोडेर आएको हो।
यदि नेपालमा गाई जात्रा पर्व नहुँदो हो भनेदेखि हाम्रो जुन खालको एउटा अस्तित्व र पहिचान छ, यसरी सांस्कृतिक रूपमा भनौँ न एउटा नेपालको संस्कृतिले संस्कारले जसरी स्वीकारेको छ त्यो व्यापक रूपमा यसरी खुल्ला रूपमा समाजले स्वीकार्न सक्ने अवस्था चाहिँ हुँदैन थियो होला, समुदाय यदि खुलेर आउँदैन थियो होला। र हामीले यो यसपालि 17औं हो हाम्रो गाई जात्रा, त्यो अब यसपालि चाहिँ हामीले त्यो बृहत रूपमा चाहिँ गर्न सकेनौँ। सबैलाई थाहा छ, तपाईँहरू सबैलाई थाहा नै भएको कुरा हो। र अहिलेको लकडाउनको होइन, यो कोरोना कोभिडको कारणले गर्दाखेरि चाहिँ अब विभिन्न आम नागरिकको र हाम्रो समुदायको स्वास्थ्यलाई पनि ख्याल गरेर हामीले अब गर्न सकेनौँ र नेपाल सरकारको प्रशासनले पनि त्यो अनुमति दिइरहेको अवस्थाहरू छैन। त्यो हुनाले यो आजको कार्यक्रमलाई चाहिँ जसरी अघिल्लो वर्षतिर हामीले मनाइरहेको थियौँ त्यसलाई चाहिँ स्थगित गरेर हाम्रो साँझको कार्यक्रम चाहिँ छ। आज साँझ चाहिँ 5 बजे क्यान्डल लाइट दीप प्रज्वलन गर्ने र हाम्रो प्लकार्ड र ब्यानरहरू देखाएर प्रदर्शन गर्ने स्वयम्भूमा 5 बजे त्यो कार्यक्रम चाहिँ छ। त्यो एकदम सानो थोरै छोटो समयको कार्यक्रम चाहिँ हो।
जस्तै नेपालमा गाई जात्राको चाहिँ सुरुवात चाहिँ यसको छुट्टै एउटा चाहिँ ऐतिहासिक महत्त्व छ। जस्तै यो चाहिँ एउटा परिवारमा मात्र एउटा परिवारमा आफ्नो कोही सदस्य बितेको स्मरण गर्दै चाहिँ आफ्नो टोल छिमेक घुमाउने चलन छ र त्यसरी घुम्ने क्रममा यति धेरैजनाको निस्केको हुन्छ, जसले गर्दाखेरि चाहिँ त्यो चाहिँ यस्तो आपत र यो चाहिँ दुःखद घटना आफ्नो परिवारमा मात्रै होइन सबैकोमा रहेछ भन्ने हिसाबले चाहिँ यो चाहिँ जात्रा सुरुवात भएको देखिन्छ। र ब्लू डायमन्ड सोसाइटीको अथवा यो हाम्रो एलजिबिटिआई कम्युनिटीको चाहिँ यो 17औं गाई जात्रा थियो यो पालि। पहिलो गाई जात्रा तपाईँहरूले यो जुन तपाईँहरूको निकाल्नु भएको थियो त्यो चाहिँ किन सुरुवात भयो र कसरी गाई जात्रासँग जोडिन गयो?
त्यस्तो अब गाई जात्रा हामीले सांस्कृतिक रूपमा हेर्ने हो भनेदेखि गाई जात्रा पर्व तपाईँले गाई जात्रा भनेर त्यसलाई शब्दमै तपाईँले एनालाइसिस गर्नुभयो भने गाई जात्रा भन्ने हुन्छ। विशेष गरी काठमाडौँ भ्यालीभित्र रहेका तपाईँको जुन नेवारी समुदायको घरमा चाहिँ जसको एउटा परिवारको सदस्य बित्नुहुन्छ, त्यो बितेको सम्झना स्वरूप चाहिँ त्यो घरबाट निकाल्ने चलन चाहिँ हो। र हाम्रो थुप्रै समुदायको साथीहरू HIV सङ्क्रमित भएर बित्थे र जसको चाहिँ घरबाट बहिष्कार भएका थिए, जो घरबाट निकालिएको थियो, उहाँहरूलाई चाहिँ एउटा श्रद्धाञ्जली, एउटा भनौँ न सद्भाव स्वरूप चाहिँ कसैले आफ्नो परिवारले पनि सम्झिने थिएन। र त्यो अवस्थामा हामीले दिवंगत हुनुभएका हाम्रो समुदायको साथीहरूलाई श्रद्धा सुमन चढाउनुको लागि, श्रद्धाञ्जली व्यक्त गर्नुको लागि एउटा त्यो हिसाबबाट हामीले यसको सुरुवात गऱ्यौँ भन्दाखेरि अर्को यसको सांस्कृतिक पक्ष केलाएर हेर्ने भनेदेखि मैले अघि नै भने गाई जात्रा भन्दाखेरि त्यहाँ गाई जात्रा पर्वमा पुरुषलाई चाहिँ गाई बनाएर सार्वजनिक रूपमा चाहिँ तपाईँको त्यो भनौँ न डुलाइन्छ होइन। र यसको इन्डाइरेक्टली अप्रत्यक्ष रूपमा चाहिँ नेपालको संस्कृतिले भनौँ न एउटा जुन खालको एउटा जैविक लिङ्ग छ त्यसको विपरीतको तपाईँको सामाजिक लिङ्गको जुन एपियरेन्सलाई पनि कल्चरली यसले एक्सेप्ट गरेको भन्ने कुरा चाहिँ पुष्टि गर्छ यो कल्चरले। किनभने सबै पुरुषहरूलाई महिला गाई बनाएर चाहिँ सार्वजनिक रूपमा डुलाइन्छ। र हाम्रो अस्तित्व र पहिचानको जुन खालको अब तेस्रो लिङ्गी महिलाहरू थिए उनीहरू त जन्मदाखेरि पुरुष हुने भए र खुलेर हिँड्दाखेरि चाहिँ अरू बेलामा चाहिँ त्यति सजिलो कम्फोर्ट खालको इन्भाइरोमेन्ट थिएन। र गाई जात्रा र गाई जात्राको भोलिपल्ट रोपे जात्रा हेर्नुभयो भने अहिले बौद्धमा तपाईँहरूले भोलि गएर हेर्न सक्नुहुन्छ, बौद्धमा रोपे जात्रामा थुप्रै पुरुषहरूले चाहिँ महिलाको आवरणमा के भन्छ त्यहाँ गरिन्थ्यो कि। त्यो हुनाले त्यो गाई जात्रा रोपे जात्राले कल्चरल्ली यो तपाईँको आइडेन्टिटी, यो जुन फिमेलको एपियरेन्स छ, मेलदेखि फिमेलसम्मको जुन खालको एउटा जेन्डर चेन्जको एउटा एपियरेन्स छ त्यसलाई चाहिँ कल्चरली यो एक्सेप्टेड भयो। र त्यो इन्भाइरोमेन्टमा हामीलाई चाहिँ अब यो कल्चरललाई ग्र्याब गरेर हाम्रो जस्तो एक्जिस्टेन्स र आइडेन्टिटीलाई सो गर्ने एउटा भनौँ न अपर्च्युनिटीको रूपमा चाहिँ हामीले ग्र्याब गऱ्यौँ, त्यसरी नै चलायौँ। र त्यो कुरालाई अब अहिले नेपालको समाजले स्वीकारेको पनि छ, बुझेको पनि छ। थुप्रै समुदायको साथीहरू गाई जात्रा भनेपछि एकदम उत्साहित हुनुहुन्छ। अब आज मलाई कति पत्रकार साथीहरूले सोधिरहनु भएको थियो तपाईँहरूको के छ भनेर होइन, समुदायको साथीहरूले पनि छ कि छैन यसपालि, ओहो कस्तो बोर भयो, सधैँ कस्तो रमाइलो हुन्थ्यो, यसपालि चाहिँ गाई जात्रा नहुने भएपछि बोर हुने भयो भन्ने खालको अभिव्यक्तिहरू दिनुभएको छ। र जो लुकेर बसेका थिए, जो समाजमा खुल्न सकेका थिएनन्, त्यो समुदायको साथीहरूलाई चाहिँ गाई जात्रा पर्वले जसरी ब्लू डायमन्ड सोसाइटीले लिएर आयो त्यो चाहिँ ओपन अप हुने, आफूले आफूलाई डिस्कभर गर्ने, रिभिल गर्ने, तपाईँको पब्लिकली के भन्छ एक्सपोज गर्ने एउटा अपर्च्युनिटीको रूपमा नि समुदायको साथीहरूले लिन्छ कि।
जस्तै यो एक्सपोज हुने, जसरी यो ब्लू डायमन्ड सोसाइटी यहाँहरूले पनि धेरै कुराहरूमा चाहिँ अहिले राज्यसँग र यो सम्पूर्ण नेपाली चाहिँ समुदायमा एक्सपोज गर्नुपर्छ भन्ने कन्फिडेन्टहरू ल्याइरहनु भएको छ। सेम सेक्स म्यारेजकै कुरा गर्दाखेरि पनि सञ्चार माध्यममा हामीले फटाफुटा देख्न पाइरहेछ। यो ब्लू डायमन्ड सोसाइटी यो ले अगुवाई गरिरहँदाखेरि र पछिल्लो समय अब बिस्तारै बिस्तारै मान्छेको जनचेतना र शिक्षाको एउटा पहुँच पनि हो भनौँ, यो एउटा बुझ्न सक्ने लेभल, यो सबै चिज चाहिँ बिस्तारै बिस्तारै ग्रो अप हुँदै आउँदाखेरि कतिको सङ्ख्यामा वर्षेनी चाहिँ एक्सपोज हुने चाहिँ सङ्ख्या भेट्नु भएको छ तपाईँहरूले?
यो त अब तपाईँको जेनेरेसन टु जेनेरेसन चाहिँ एक्सपोज नै हुन्छ होइन। अब 20 वर्ष अगाडिको कुरा हेर्नुभयो भनेदेखि त तपाईँको मोर देन 95% चाहिँ सबै के भन्छ हिडन थियो। र हामीले 2001मा ब्लू डायमन्ड सोसाइटी इस्टाब्लिस गर्दाखेरि 6 जनाबाट सुरु गरेको हुँदाखेरि अहिले हाम्रो करिबन 25-26वटा ब्रान्चेस अफिसमा तपाईँको स्टाफ मात्रै 800-900 जना छ। अब बेनिफिसियरीहरू थुप्रो नै छ। अब यसको काउन्टिङ र यति नै एक्ज्याक्ट डाटा त मसँग छैन, तर धेरै नै एक्सपोज हुने टिन एजको तपाईँको 15देखिको अब 12-15देखि लिएर तपाईँको 14-15को वर्षहरू पनि आफ्नो डिफ्रेन्ट जेन्डर आइडेन्टिटीलाई रिभिल गरेर आइसकेको केसेसहरू पनि छ। अब एकदमै एग्रेसिभ वेमा एकदमै व्यापक रूपमा चाहिँ के भन्छ समुदायको साथीहरू एक्सपोज हुने त्यो भइरहेको अवस्थाहरू छ। र अलिकति एडल्ट अलिकति म्याच्योर भइसकेको मान्छेहरू पनि तपाईँको युट्युब थ्रुबाट भनौँ न होइन ओपन भएको कुराहरू तपाईँलाई थाहा नै छ नि, युट्युबबाट कति गेहरूले के भन्छ आफूले आफूलाई ओपन अप गरेर पब्लिकली नै के भन्छ आफू गे भएको कुरा चाहिँ प्राउड फिल गरेर उनीहरूले मेसेजहरू दिइरहेको छ भन्दाखेरि अब यो चाहिँ एकदमै बढ्दो छ। यो चाहिँ एकदमै के भन्छ हरेक दिन हरेक महिना हरेक वर्ष आफू यो समुदाय चाहिँ एक्सपोज हुने भन्ने कुरा चाहिँ बढ्दै नै छ।
जसरी तपाईँहरूले यो परम्परागत गाई जात्रालाई चाहिँ एउटा अवसरको रूपमा पनि लिनु भएको छ कि यो समुदायका व्यक्तिहरू चाहिँ बाहिर चाहिँ आरामले खुल्ने र एउटा अरू समुदायहरूसँग पनि चाहिँ यो आपसमा चिनजान गराउने त्यो किसिमको एउटा फ्रेन्डली इन्भाइरोमेन्ट बनाउनु भएको छ। अहिले ब्लू डायमन्ड सोसाइटीले अथवा यहाँहरूले त्यस्तो कुनै अरू पनि प्लेटफर्म त्यस्तो एउटा दुईटा क्रिएट गर्नुपर्छ जस्तो कुनै त्यस्तो माइन्डमा त्यस्तो केही कन्सेप्ट त्यस्तो छ?
मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ कस्तो छ भने एलजिबिटिआई कम्युनिटी चाहिँ हरेक सोसाइटीको हरेक सेक्टरमा इच एन्ड एभ्री सेक्टरमा चाहिँ इन्भल्भ हुनुपर्छ भन्ने हाम्रो मान्यता रह्यो। त्यो प्राइभेटदेखि लिएर गभर्मेन्टदेखि लिएर पोलिटिकलदेखि लिएर होइन सोसल र कल्चरल सबै सेक्टरमा हाम्रो इन्भल्भ चाहिँ हुनुपर्छ। जसरी विभिन्न समुदायहरू विभिन्न जातका विभिन्न लिङ्गका होइन वर्गहरू डिफ्रेन्ट सेक्टरमा इन्भल्भ भएर जसरी त्यो मुद्दाहरू उठाइरहेको छ नि, जस्तो इक्जाम्पलको लागि महिला नै भनौँ न, महिलाको एउटा पोलिटिकल सेक्टरमा नै हुनुहुन्छ, सोसल सेक्टरमा नै हुनुहुन्छ, एउटा मिडिया लाइनमा पनि हुनुहुन्छ होइन, तपाईँको प्राइभेट सेक्टरमा हुनुहुन्छ, ब्याङ्किङतिर, हस्पिटलतिर, जहाँतिर पनि छ नि। तर अब हाम्रो समुदाय चाहिँ त्यसरी के भन्छ डाइभर्स सेक्टरतिर आफ्नो इन्भल्भमेन्ट चाहिँ एक्सपान्ड गर्दै लग्न सकिरहेको अवस्था स्टिल अहिले पनि छैन। थुप्रै साथीहरू छ जो क्यापेबल हुनुहुन्छ, जसमा चाहिँ क्यापेसिटी छ, तर पनि अपर्च्युनिटीहरू पाउन सकिरहेको अवस्थाहरू छैन। र हामीले त्यसलाई कसरी उजागर गर्दै लैजाने भन्ने खालको कुरामा हाम्रो एडभोकेसी रहन्छ। र अघि हजुरले भने जस्तै गाई जात्रा फेस्टिभल एउटा प्लेटफर्म रह्यो। त्यसदेखि बाहेकको हाम्रो विभिन्न मिस्टर गे, मिस्टर पिङ्कको इभेन्टहरू हुन्छ, डान्स कम्पिटिसनको प्रोग्रामहरू गर्छौँ हामीले, एसे कम्पिटिसनहरू गर्छौँ होइन। त्यस्ता खालको प्रोग्राममा पनि हामीले भनौँ न डिफ्रेन्ट सेक्टरको मान्छेलाई इन्भल्भ गराउने र हाम्रो समुदायको क्यापेसिटी इन्हान्स गर्ने पनि गर्छौँ। जस्तो अहिले तपाईँले हेर्नुभयो भने अञ्जली लामा तपाईँको के भन्छ इन्टरनेसनल मोडलको रूपमा स्थापित भइसकेको छ। उसको लाइफको मोडलिङ करियरको सुरुवात नै के भन्छ ब्लू डायमन्ड सोसाइटीको मिस पिङ्क प्याजेन्टबाट हो। उसको लाइफमा पहिलो पटक उसले ऱ्याम्प वक गरेको ब्लू डायमन्ड सोसाइटीको मिस पिङ्क प्याजेन्टमा हो। मेघना लामा हेर्नुभयो भने उहाँ पनि के भन्छ विदेशकै प्रडक्ट हुनुहुन्छ होइन। अब अहिले सोफी सुनुवारहरू हेर्नुभयो भने ब्लू डायमन्ड सोसाइटीले जुन खालको एउटा मेकअप क्लासहरू ट्रेनिङहरू दिएको थियो, हलिउडको एकजना पिटर भन्ने एकदम पपुलर मेकअप आर्टिस्ट आउनुभएको थियो, उहाँहरूले ट्रेनिङ दिनुभएको हो। अहिले ऊ अब पपुलर मेकअप आर्टिस्टको रूपमा इस्टाब्लिस भइसकेको छ भन्दाखेरि विभिन्न इभेन्ट र प्लेटफर्महरू चाहिँ छ, हामीले त्यसको युटिलाइज गरेर चाहिँ समुदायलाई कसरी हुन्छ माथि लिएर आउने होइन, समुदायको क्यापेसिटी इन्हान्स गर्ने र जुन खालको यो एलजिबिटीका इस्युलाई डिफ्रेन्ट सेक्टरमा चाहिँ अलिकति एक्सपोज गराउँदै लैजाने भन्ने खालको हाम्रो त्यस्तो खालको प्लेटफर्महरू छ।
र अहिले साथीहरू अलिकति मेकअप आर्टिस्टको रूपमा अथवा मिडिया लाइनमा पनि आउनुभएको छ। तपाईँको हाम्रो साथीहरू कोही कोही के भन्छ पत्रकार पनि हुनुहुन्छ होइन, खुलेरै आएको छन्, त्यो बुटोलतिर टेलिभिजनमा काम गर्नुहुन्छ। त्यो हुनाले अब त्यो कुरालाई चाहिँ यस्ता खालको प्लेटफर्म क्रिएट गरेर हामीले समुदायको क्यापेसिटी इन्हान्स गर्दै उनीहरूलाई चाहिँ अलिकति सशक्तिकरण गर्दै लैजाने विभिन्न इभेन्ट र प्लेटफर्महरू हामीसँग छ, त्यो हामी गर्छौँ पनि, त्यो गर्नु पनि पर्छ। मेन्टल हेल्थको इस्युहरू एकदमै धेरै आइरहेको छ। अब अहिले विदिन the तपाईँको यो लकडाउन टाइम पिरियडमा मात्रै मलाई लाग्छ 10जनाले सुसाइड गरिसक्यो होइन, 6जना जसले सुसाइड एटेम्प गर्यो, एटेम्प गरेकोहरू रिकभर भएर घर जानुभएको छ। एकजना अझै पनि हस्पिटलमा छ, काठमाडौँको क्याम्सी हस्पिटलमा 9-10 जनाको डेथ भएको छ।
उहाँहरूको विशेष कारणहरू चाहिँ त्यस्तो के खुल्यो?
त्यो सुसाइडको त्यही मैले अघि नै भने, उहाँहरूको एक त यो के भन्छ यो समुदायको जुन खालको एउटा different sexual identity, sexual orientation र जेन्डर आइडेन्टिटी छ, त्यो आफैमा एउटा के भन्छ पीडाको विषय हुन्छ कि, किनभने सेल्फ एक्सेप्टेन्स हुँदैन, आफ्नो रियालिटीसँग उनीहरू खुसी हुन सक्दैनन्। किन पनि हुन सक्दैनन् भन्ने सोसाइटीले एक्सेप्ट गरे हुँदैन, परिवारले पोजिटिभली ल्याए हुँदैन, र त्यो कारणले गर्दाखेरि आफ्नो फरक जेन्डर आइडेन्टिटी, सेक्सुअल ओरिएन्टेसनको कारणले गर्दाखेरि जस्तो खालको एउटा भनौँ न इकोनोमिक प्रब्लमहरू आउने अथवा साइकोलोजिकल प्रब्लमहरू आउने, त्यसको सोल्युसनको लागि वे आउटहरू कहीँ पनि नदेख्ने होइन, अनि अरूबाट सहयोगहरू नपाउने र फ्यामिलीले नै सपोर्ट नगरेको कारणले गर्दाखेरि चाहिँ उनीहरूको लाइफ, आफ्नो लाइफ चाहिँ अलिकति अन्धकार देख्छ कि उनीहरूले आफ्नो जीवनलाई चाहिँ अन्धकार रूपमा देख्छ, उनीहरूको भविष्य नै देख्दैन उनीहरूले। त्यो हुनाले अनि आफ्नो जीवन चाहिँ व्यर्थ छ भन्ने रूपमा लिन थाल्छ र अनि सुसाइड गरेको केसेसहरू छ।
जस्तै तपाईँले यो ब्लू डायमन्ड सोसाइटीलाई अध्यक्षता गरिरहँदाखेरि यति धेरै चाहिँ योसँग सम्बन्धित समुदायहरूको चाहिँ मुद्दा र उहाँहरूको जीवनस्तर उकास्नको लागि काम गरिरहनु भएको छ। यहाँ आफैले नै यसरी चाहिँ आफै कोबाट र कसरी चाहिँ इन्सपायर हुनुभयो कि अब मेरो पनि आफ्नो परिचय खुलाउनुपर्छ, र कति वर्ष भयो अहिले?
अब मैले काम गरेको 20-21 वर्ष भयो होइन, मैले 42 वर्षको भएँ। 42 वर्षको हुँदाखेरि अब इन्सपायर भन्दा पनि आफ्नै स्ट्रगल लाइफबाट नै सुरुवात भएको मेरो जिन्दगी। संस्थाको सुरुवात सुनिल बाबु पन्त हाम्रो संस्थापक अध्यक्षज्यूले गर्नुभयो। त्यतिखेर 2000तिर अब जुन संस्था खोल्ने कुराकानी गर्दाखेरि चाहिँ सबैजना डराए, अब खोल्नुपर्छ भन्ने खालको सोच मलाई र हामी 5-6 जना भएर खोल्यौँ। र संस्था खोलिसकेपछि काम गर्दै जाँदा र आफू आफू पनि ओपन हुँदै जाँदाखेरि चाहिँ थुप्रै चुनौतीहरू आए। अब त्यसको सामना म आफैले गर्नु पर्यो होइन, मैले परिवारसँग आफ्नो चाहिँ एउटा भनौँ न सङ्घर्ष गर्नु पर्यो, मैले समाजसँग सङ्घर्ष गर्नु पर्यो। अब यसको श्रेय चाहिँ अब हाम्रो संस्थापक अध्यक्ष सुनिल बाबु पन्तले नै जान्छ, किनभनेदेखि उहाँले यो प्रयास नगरेको भएदेखि सायद यो संस्था यत्रो रूपमा आउँदैन थियो, यति रूपमा आत्मविश्वासी म आफै पनि हुन सक्दिनँ थियो होला, बाटो उहाँले देखाउनु भयो। तर मेरो जीवनमा आएका जति पनि सङ्घर्ष र चुनौतीहरू छ त्यो सबको सामना गर्न सक्ने आत्मबल चाहिँ म आफैले लिएर आएँ। मेरो आइडल चाहिँ सुनिल दाई, अब कसैको आइडल म हुन सकौँला होइन, अथवा न्यू जेनेरेसनका लागि अरू अरू हुन्छ नि त्यो।
जस्तै यो आम समाजमा चाहिँ योसँग एलजिबिटिआई समुदायलाई चाहिँ एउटा दुईटा मात्रै परिचयको रूपमा चिनिने गरिन्छ। अहिले जस्तै हामी अब इन्टरनेटमा अपडेट भइरहँदाखेरि अब यसको बिस्तारै बिस्तारै बढ्दो क्रम जारी छ, एलजिबिटिआइक्यूसम्म, त्यसपछि अरू पनि के छ जस्तो मलाई लागेको छ। यसको चाहिँ फुल फर्म, यसलाई चाहिँ के के कुराले कसरी परिभाषित गर्छ यो यसको फुल फर्म चाहिँ?
अब एलजिबिटिआईको टर्मिनोलोजीहरू चाहिँ यो टाइम कन्डिसन वाइज के भन्छ परिवर्तन हुँदै आउँछ, अलिकति प्रोग्रेसिभ हुँदै जान्छ होइन। अब लेस्बियन, अब एलजिबिटिआई भनेपछि लेस्बियन भनेको तपाईँको के भन्छ समलिङ्गी महिला भयो, जो अर्को महिलासँग फिजिकल्ली, इमोसनल्ली, सेक्सुअली एट्र्याक्ट हुने भयो, लभ अफेयरहरू चलाउने इन्ट्रेस्ट भएको हुने भयो होइन। अनि गे भनेपछि तपाईँको समलिङ्गी पुरुषहरू भयो, जो पुरुष जन्मिँदा पुरुष र हुर्किँदा पनि पुरुष भएर बस्छ र ऊ अर्को पुरुषसँग यौनिक रूपमा आकर्षित हुन्छन् अथवा भावनात्मक रूपमा चाहिँ अब माया प्रेमको सम्बन्धका मनपर्छ भने त्यस्तो खालको पुरुषलाई गे हुने भयो। अब बाइसेक्सुअल भनेको बोथ तपाईँको जेन्डरसँग भन्नु महिला पुरुषसँग नै के भन्छ एट्र्याक्सन हुने भयो होइन। ट्रान्सजेन्डर भनेको तपाईँको जैविक लिङ्गदेखि विपरीत खालको अपोजिट तपाईँको जेन्डर एपियरेन्स बनाएर बस्ने र जेन्डर इन्ट्रेस्ट भएको मान्छेहरूलाई ट्रान्सजेन्डर भनेको। जस्तो मलाई हेर्नुभयो भने म जन्मिँदा बालक भएँ, हुर्किँदा म महिला छु, मेरो जैविक लिङ्ग र सामाजिक लिङ्ग फरक छ। म जसरी जन्मेको हुँ त्योभन्दा अपोजिट मेरो जेन्डर मैले बनाएर बसेँ भने त्यस्तो खालको व्यक्तिलाई चाहिँ ट्रान्सजेन्डर भनेको होइन। अब आएको मतलब चाहिँ इन्टरसेक्स, जो चाहिँ जन्मजात तपाईँको के भन्छ त्यस्तो शारीरिक विशेषता लिएर जन्मेको हुन्छ, त्यस्तो जैविक पहिचान लिएर जन्मेको हुन्छ कि उसको चाहिँ बोथ सेक्सुअल अर्ग्यानहरू हुन्छन्, दुइटै मध्ये एउटाले काम गर्ने अथवा दुइटैले काम गर्ने, दुइटैले काम नगर्ने होइन, अथवा दुइटै स्पष्ट भएको दुइटै अस्पष्ट भएको, त्यसको विभिन्न क्याटेगोरी हुन्छ। त्यस्ता खालको सेक्सुअल अर्ग्यान लिएर त्यस्ता खालको जैविक भनौँ न एउटा शारीरिक विशेषता लिएर जन्मेको बच्चाहरूलाई चाहिँ अन्तर्लिङ्गी भनिन्छ। एलजिबिटिआईको त्यही नै। अब अहिले क्वेयर भन्ने चलन छ। अब क्वेयर चाहिँ पहिला तपाईँको के भन्छ यो युरोपियन कन्ट्रीतिर चाहिँ अलिकति लालचिन शब्दको रूपमा प्रयोग गर्थ्यो क्वेयरलाई। त्यसपछि अलि अलि अगाडि तपाईँको यो चाहिँ अलिकति क्वेयर भन्दा आफूले आफूलाई थाहा नभएको क्वेसनिङ गर्ने होइन, अथवा जसले चाहिँ एलजिबिटिआई भित्रमा यो भन्न चाहँदैन अथवा जसले चाहिँ यो समुदायलाई सपोर्ट गर्छु भन्छ त्यो समुदायलाई पनि क्वेयरमा राख्ने भन्ने चलन थियो भनेदेखि अहिले आउँदाखेरि चाहिँ त्यसलाई चाहिँ अब यो अलिकति तपाईँको भनौँ न सम्मानित शब्दको रूपमा प्रयोग गर्न थालिएको छ।
यो 3 महिना जति त कम्प्लिटली तपाईँको लकडाउन, एक ठाउँबाट अर्को ठाउँ कहीँ पनि जानै नमिल्ने अवस्था थियो। अहिले केही हदसम्म खोलेको अवस्था छ। त्यो कम्प्लिटली त्यो पुरा लकडाउन चाहिँ यहाँले कसरी बिताउनु भयो?
मेरो लकडाउन सुरुको मैले 15-20 दिन जति म घरमै बसेँ, किनभने जसरी युरोपियन कन्ट्रीतिर यसको भयावहको रूप देख्यो नि, जस्तो खालको भिडियोहरू फेसबुकको लाइभमा जसरी देखाएको थियो त्यसले एकदमै सम्पूर्ण समुदायलाई चाहिँ त्रसित बनाएको थियो। त्यो हुनाले म डराएर बसेँ 15-20 दिन जति चाहिँ। र तर त्यसपछि चाहिँ अब समुदायको समस्या यति धेरै आयो। अब यहाँ काठमाडौँमा थुप्रै समुदायका साथीहरू भनौँ न सेक्स वर्क गरेर बसिरहनु भएको छ, डेली वर्कमा इन्भल्भ हुनुभएको छ। अब त्यसपछि उहाँहरूको खाद्यान्न सामग्री छैन, यो खाना पाएन, भोकै हुने भयो भन्ने खालको जुन समस्या आइसकेपछि चाहिँ अब 3-4 महिना रेगुलरली मैले के भन्छ राहत वितरणकै कामहरू मैले गरेँ। थुप्रै नै मैले यसपालि के भन्छ यो 4 महिनामा धेरै पटक करिबन तपाईँको 25-30 चोटि हामीले के भन्छ नै राहत वितरण काठमाडौँ भ्यालीभरि के भन्छ गरेँ होला, विभिन्न एउटा सामाजिक सङ्घ संस्थाको सहयोगमा, समाजसेवीको सहयोगमा होइन।
यहाँको घर परिवार चाहिँ काठमाडौँमै हुनुहुन्छ कि बाहिर हुनुहुन्छ? यहाँले लकडाउनको कुनै एउटा छोटो समय परिवारसँग कहिले बिताउनु भयो?
लकडाउनको मैले भने मेरो घर काठमाडौँ नै हो, वसुन्धरा हो। म 20 दिन जति घरमै के भन्छ बसेँ, आफ्नो घर परिवारमा बसेँ। अनि त्यसदेखि बाहेक चाहिँ म 4 महिना यहाँ अब म वसुन्धरा मेरो घर, अनि काम गर्दाखेरि मलाई गाह्रो, गाडी चल्दैन थियो। अनि म चाहिँ 3-4 महिना नै यहीँ लाजिमपाटमै बसेँ कि साथीकोमा बसेर साथीकोबाट नि कामहरू गरेँ। गाडी रिजर्भहरू त्यो रिलिफ प्याकेजहरू डिस्ट्रिब्युसन गर्दाखेरि चाहिँ जुन पनि त्यो गाडीहरू नदिने।
यहाँको समयको लागि एकदमै धेरै धन्यवाद र आजको विशेष जुन यो गाई जात्रा पर्व, यहाँहरूको एउटा लगायत सम्पूर्णको एउटा पर्व, यसको अवसरमा यहाँलाई धेरै धेरै शुभकामना छ। अन्तमा त्यस्तो कुनै कुरा छुटेको छ भने यहाँले राख्न सक्नुहुन्छ।
Thank you, हजुरलाई धन्यवाद। त छुट्टिने कुरा त केही पनि छैन, सबै आइसक्यो जस्तो लाग्छ। तर पनि अब यो हाम्रो हरेक वर्ष मनाएर आएको यो गाई जात्रा पर्व यसपालि हामीले मनाउन सकेनौँ, त्यसको लागि हामी एकदमै दुःखी छौँ। र विशेष गरी काठमाडौँको बसन्तपुर एरियातिर हाम्रो नेवारी समुदायका आमा दाई दाजुभाइहरू होइन कुरेर बसिरहनु हुन्थ्यो क्या उहाँहरू, यो तेस्रो लिङ्गको गाई जात्रा चाहिँ कहिले आउँछ भनेर हेर्न बसिरहनु हुन्थ्यो। र अब यो वर्ष चाहिँ के भन्छ हामीले त्यो उहाँको मुहारमा खुसी ल्याउन सकेनौँ।
हस्, यहाँलाई धन्यवाद।
Thank you.
आज गाई जात्रा विशेषको दिनमा हामीले नील हिरा समाज अर्थात् ब्लू डायमन्ड सोसाइटीका अध्यक्ष पिङ्की गुरुङसँग हामीले केही कुराकानी गऱ्यौँ र उहाँहरूको जुन एलजिबिटिआई कम्युनिटी छ उहाँहरूले वर्षै पछि गाई जात्राको अवसरमा उहाँहरूले छुट्टै एउटा विशेष चाहिँ र्याली निकाल्नुहुन्थ्यो र त्यो आज कसरी मनाइँदैछ भन्ने विषयमा हाम्रो कुराकानी गऱ्यौँ। नेपाल भाइब्स हेर्दै गर्नुहोला। धन्यवाद।